साह्रो लाग्छ मलाई बागलुङको माया, परदेशमा भए पनि नेपालको माया। अति साह्रो लाग्छ मलाई बागलुङको माया, परदेशमा भए पनि नेपालको माया। सम्झेर मुलको चिसो पानी, लौन नि तिर्खा मेरो थाम्नै सकिन नि।
र कार्यक्रमको संयोजन गरिरहनुभएका भाइ प्रकाश गोसेललाई पनि म अगाडि स्टेजमा आउनका निमित्त अनुरोध गर्छु।
अति साह्रो लाग्छ मलाई बागलुङको माया, परदेशमा भए पनि नेपालको माया।
र यो कार्यक्रमको एल्बम विमोचनको सार्वजनिकका निमित्त हाम्रो आग्रहलाई, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो कार्यक्रममा पाल्नुहुने आदरणीय कलाकार, नेपाली गीत सङ्गीतको एउटा चर्चित नाम आदरणीय कर्ण दासज्यूलाई म आजको कार्यक्रमको यो गीत एल्बम दोबाटोको विमोचन गरेर, हाम्रो विमोचन अलिकति नयाँ फरक शैलीमा गर्ने प्रयास गर्दैछौँ।
अति साह्रो लाग्छ मलाई बागलुङको माया, परदेशमा भए पनि नेपालको माया।
हाम्रो पर्दा छ, यो पर्दा उहाँले खोल्नुहुनेछ। यो पर्दा खोलिसकेपछि गीत एल्बम दोबाटोको सार्वजनिकीकरण लोकार्पण हुनेछ। म आदरणीय गायक कर्णदास र विशेष अतिथि योगेश काजीज्यूलाई यो विमोचनका निमित्त हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई जोरदार ताली बजाइदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। अब गीत एल्बमलाई सार्वजनिकीकरण गरिदिनका निमित्त म आदरणीय गायक, आजका कार्यक्रमका प्रमुख अतिथि, जसको आवाज, जसको गीतबाट हामी निकै लालायित भएका छौँ, निकै मोहित भएका छौँ र निकै प्रभावित भइरहेका छौँ, चर्चित गायक कर्णदासलाई उक्त गीत एल्बम विमोचन गर्ने क्रममै हुनुहुन्छ। कृपया जोरदार ताली बजाएर यो कार्यक्रमको गरिमा बढाइदिनका निमित्त यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। एउटा सुखद क्षण, चर्चित गायकको हातबाट, बाहुलीबाट आज हामीले यो विमोचन, यो लोकार्पण गर्ने सौभाग्य प्राप्त गरेका छौँ। र मलाई लाग्छ यो दुर्लभ उपस्थिति, दुर्लभ अवसर हो बागलुङीका लागि, धौलागिरी अञ्चलवासीका लागि। चर्चित गायक कर्णदासको विशेष आतिथ्यता, न्यानो माया पाइरहेका छौँ र उहाँको हातबाट आज हामीले यो कार्यक्रमको विमोचन कार्यक्रम गर्ने अवसर प्राप्त गऱ्यौँ। म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु चर्चित गायक कर्णदासज्यू, जसले हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र दोबाटो एल्बमको विमोचन गरिदिनु भयो, सार्वजनिक गरिदिनु भयो, लोकार्पण गरिदिनु भयो। यहाँप्रति हामी एकदमै अनुग्रहित छौँ, एकदमै आभारी छौँ र यहाँप्रति यहाँले हामीले जुन किसिमको आत्मीयता देखाउनु भएको छ, दर्शाउनु भएको छ, त्यसका निमित्त यहाँलाई हामी धेरै धेरै आभार व्यक्त गर्छौँ। विशेष अतिथि योगेश काजी, जसले यसको सबै सङ्गीतको एरेन्ज, गीतको एरेन्जर गर्नेदेखि लिएर यो कार्यक्रमको भव्य संयोजन गर्नका निमित्त पनि उहाँले भूमिका खेल्नुभएको छ। म आजका कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो स्थानमा आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। र अब यो एल्बम र एल्बमभित्र रहेका गीतहरू अब गायक सर्जक अर्जुन गोसेलको मात्र रहेन, तपाईँ हामी सबैको गीत भएको छ, तपाईँ हामी सबैको साझा एल्बम भएको छ दोबाटो। अब तपाईँ हामी सबैले सुन्नेछौँ दोबाटोमा भएका गीतहरू। दोबाटोमा भएका गीतहरू सँगसँगै हामी यात्रा गर्नेछौँ, सैर गर्नेछौँ र एउटा फरक खालको आनन्दको अनुभूति गर्नेछौँ र फेरि सम्मान व्यक्त गर्नेछौँ। अमेरिकामा भएर पनि नेपाली गीत सङ्गीतप्रतिको जुन आस्था, नेपाली गीत सङ्गीतप्रतिको जुन आत्मीय भाव उहाँले दर्शाउनु भएको छ, त्यसप्रति हामी उहाँ जुन ठाउँमा भए पनि, अहिले परदेशको भूमिमा भए पनि हामी उहाँलाई नतमस्तक भएर स्मरण गरिरहेका छौँ र तपाईँको सिर्जनाप्रति, तपाईँको सङ्गीतप्रति, तपाईँको स्वरप्रति हामी भावुक मुद्रामा तपाईँप्रति आभार र सम्मान व्यक्त गरिरहेका छौँ। म धेरै धेरै बधाई दिन चाहन्छु अमेरिकामा रहनुभएका अर्जुन गोसेललाई र आमा बुवा जसले उहाँलाई जन्म दिनुभयो उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब हामी यसपछि संक्षिप्तमा हामी केही मन्तव्यहरू यहाँको माझमा संक्षिप्तमा राख्नेछौँ।
पश्चिमलाई समेटेर हामी जस्ता नयाँ कलाकारलाई एउटा लक्ष्यमा डोर्याउने, उहाँले प्रत्यक्ष हामीलाई लाग नभने पनि उहाँको मार्गमा इभन अर्जुन बस्नेत दाइले पनि मलाई सबैभन्दा मनपर्ने गायक कर्णदास भन्नुहुन्छ, अहिले पनि पटक पटक भन्नुहुन्छ। अहिले सायद उहाँले लाइभ पनि हेरिरहनु भएछ फेसबुक मेसेन्जरबाट। र मेरो पनि एकदमै फेभरेट सिङ्गर र अहिले मलाई काठमाडौँमा मेरो कुनै गाना सुन्दा कर्णदासको जस्तो आवाज रहेछ भन्नुहुन्छ, मलाई अति गर्व लाग्छ। त्यो लेभलको छैन, तैपनि त्योसँग तुलना गरेको भन्दा पनि उहाँको जस्तो भन्दा पनि मलाई निकै गर्व लाग्छ। आदरणीय दाइ, म एकदम सम्मान गर्न चाहन्छु, यहाँको अगाडि शिर नमाउन चाहन्छु। यहाँले बागलुङमा सम्भवतः अमेरिकाको बसाइ पश्चात अत्यन्तै व्यस्त हुनुहुन्छ स्टेजहरूमा, हरेक ठाउँमा, र हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ आउनुभयो। यहाँलाई धेरै धन्यवाद छ आदरणीय दाइ कर्णदास गायक सङ्गीतकारलाई। त्यस्तै गरी एउटा सङ्गीतमा लाग्ने मान्छे कमै पाइन्छ भनिन्छ। सङ्गीतमा लागिरहेको मान्छेलाई पनि, इभन मलाई अहिले म सङ्गीतमा छु, मैले बिहानै बेलुका खाने, मेरो परिवार चलाउने सङ्गीतबाटै हो, तैपनि के गर्नुहुन्छ भनेर अझै पनि मलाई प्रश्न सोधिन्छ। म सङ्गीतमा छु, म स्टुडियो चलाउँछु, म गाना बनाउँछु, गाउँछु भन्दा पनि खास के गर्नुहुन्छ भनेर सोधिन्छ। अझै पनि दुःख लाग्छ। नेपालको मार्केट पनि त्यस्तै भएर होला। र पनि सङ्गीतमा, नेपाली सङ्गीतमा यति धेरै लगानी गर्ने मान्छेहरू हुनुहुन्छ। नेपालमा सबै बिजनेसहरू एकदमै गिर्दो अवस्थामा हुँदा पनि, भूकम्पले क्षतविक्षत हुँदा, त्यसै गरी हाम्रो नाकाबन्दीले क्षतविक्षत हुँदा पनि नेपालमा गीत सङ्गीत रेकर्डिङको सङ्ख्या दोब्बर भएको थियो। नेपाली ग्ल्यामर क्षेत्र, गीत सङ्गीतको क्षेत्र, चलचित्र क्षेत्र मात्रै हो जहाँ चाहिँ कहिले पनि लगानीमा ह्रास आएन, त्यस्तो क्षेत्र हो। र त्यो मध्ये एउटा सङ्गीतलाई माया गर्ने, प्रवासमा रहेर सङ्गीतलाई एउटा इँटा थप्ने काम गर्नुभएको छ आदरणीय दाइ अर्जुन बस्नेतले। उहाँसँग करिब 8 वर्ष पहिला म बागलुङमा एउटा कोठा डेरामा बस्थेँ, म पनि गीत गाउँथेँ। अनि अर्को एकजना भाइ हुनुहुन्छ सुमन, उहाँकै भान्जा हुनुहुन्छ, अर्जुन बस्नेतकै भान्जा हुनुहुन्छ। उहाँ पनि मेरो मामा, उहाँले पनि गीत गाउनुहुन्छ, तपाईँलाई भेटाउनु दिएको भन्नुभयो। अनि त्यति बेला एक दुईवटा गीत सुनाउनु भएको थियो। म पनि नयाँ नयाँ कलाकार, अनि एक्कासी 8 वर्षपछि उहाँसँग मेरो सम्पर्क भयो र यो दोबाटो एल्बम करिब 15 दिनमा हामीले तयार पारेको छौँ यो एल्बम। र सबैभन्दा ठुलो कुरा त्यही नै हो कि विदेशमा बसेर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुभएको छ उहाँले। र यसका हरेक शब्दहरू, हरेक गीतहरूमा उहाँले भोगेको पीडा छ। उहाँको अमेरिका प्रस्थानपछि उहाँले त्यहाँको प्रक्रियागत ढङ्गले त्यहाँको कार्ड पाउनको लागि अथवा अमेरिकामा आफूलाई स्थापित गर्नको लागि जुन किसिमको दुःख कष्ट सहनुभयो, त्यसका लागि उहाँले जुन मनमा भावना आए त्यो भावनालाई समेटेर उहाँले गीत लेख्नु भएको छ। र यो एल्बममा सबै शब्दहरू अति मार्मिक छन्, अति गहन छन्। एउटा प्रदेशीको मनमा आउने आफ्ना आमा बाबाप्रतिको माया, आफ्नो माटोप्रतिको माया, आफूलाई माया गर्ने मान्छेप्रतिको माया यो एल्बममा छ। र मैले मेरो प्रयासमा यो सबै गीत सङ्गीतलाई एउटा व्यवस्थित गर्ने काम मैले गरेको छु र यो अवसर मेरो लागि निकै नै ठुलो अवसर हो र मेरो लागि यो अति नै ह्युज प्रोडक्ट पनि हो। यो एउटा ठुलो एउटा प्रोजेक्ट हो मेरो लागि कि उहाँले आफूले मेहनत गरेको एउटा रगत पसिना बगाएको पैसालाई यो एल्बममा खर्चिनु भएको छ। समय पनि त्यति नै खर्चिनु भएको छ र आर्थिक हिसाबले पनि त्यति नै खर्चिनु भएको छ। र यसको सम्पूर्ण फाइदा भनेको हामी सर्जकलाई जान्छ र नेपाली सङ्गीतलाई जान्छ। यसले एउटा दोबाटो, भोलि अर्को दोबाटो, यस्तो दोबाटाहरू नेपाली सङ्गीतमा आउन जरुरी छ। र उहाँले गीत सङ्गीतमा यसरी खर्चिनु भनेको हामी समग्र नेपाली सङ्गीत इन्डस्ट्रीको लागि, म्युजिकको लागि एकदमै राम्रो कुरा हो। र छिटै नै यो एल्बममा रहेका केही गीतहरूको भिडियो पनि बन्दैछ र हामी त्यो तयारीमा पनि छौँ। र म सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र उहाँप्रति आभार प्रकट गर्न चाहन्छु र उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु आदरणीय दाई अर्जुन बस्नेत, जसले यो एल्बममा तीनवटा व्यक्तिको काम गर्नुभएको छ, चारवटा व्यक्तिको काम गर्नुभएको छ। वास्तवमा पहिलो चाहिँ उहाँले आफै शब्द लेख्नु भएको छ, त्यो एउटा व्यक्तिको काम हो। एउटा गीत बन्न 5-6 जना मान्छेको हात हुन्छ, त्योमध्ये पहिलो व्यक्ति उहाँ आफै हो, त्यो लिरिसिस्ट हुनुहुन्छ, आफै शब्द लेख्नु भएको छ, रचनाकार उहाँ आफै हुनुहुन्छ। अर्को व्यक्ति हो त्यसलाई सङ्गीत भर्ने, लय भर्ने काम त्यो पनि उहाँ आफै हुनुहुन्छ। भनेको दुईजना व्यक्तिको काम गर्नुभएको छ। तेस्रो व्यक्ति हुन्छ त्यसमा स्वर भर्ने र त्यो पनि उहाँ आफै हो। तिनवटा व्यक्तिको काम हो। र अर्को व्यक्ति जो निर्माण गर्छ, निर्माता भन्छ, उहाँ आफै निर्माता हो। र एउटा चारवटा व्यक्तिको काम एक्लै उहाँले गर्नुभएको छ। त्यो पनि प्रदेशको एउटा स्ट्रगलिङ लाइफलाई, एउटा सङ्घर्षरत जीवनलाई व्यवस्थित गर्दै, आफ्नो परिवारलाई समय दिँदै, आफ्नो व्यापार बिजनेसलाई समय दिँदै, आफ्नो घर परिवारलाई समय दिँदै, साथीभाइलाई समय दिँदै पनि उहाँले यो एउटा ठुलो प्रोजेक्ट उहाँको सपना हो। पेसाले उहाँ त्यस्तो प्रोफेसनल गायक होइन र प्रोफेसनल सङ्गीतकार पनि होइन, तर जति उहाँले सिर्जना गर्नुभएको छ उहाँको हरेक सिर्जनामा एउटा इमान्दारिता छ। टेक्निकल्ली हेर्ने हो भने हामी त्यति उत्कृष्ट नपाउला, तर जति गर्नुभएको छ बाई हार्ट गर्नुभएको छ, उहाँले भित्री मनदेखि गर्नुभएको छ। र त्यसरी यो दोबाटो एल्बम तयार पार्नु भएको छ। र यसै सिलसिलामा अर्को एउटा उहाँको आत्मा, अर्को उहाँको एउटा महान सोच के छ भन्दाखेरि उहाँले यो एल्बम युएसमा करिब 1000 पिस मगाउनु भएको छ र त्यहाँबाट यो एल्बम जति उहाँले सेल गर्नुहुन्छ, जति गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गर्ने जति नेपाली दाजुभाइहरूले अथवा उहाँको आफन्तहरूले खरिद गर्नुहुन्छ, त्यसबाट 30% पैसा चाहिँ उहाँले वृद्ध आश्रम तथा अनाथ बालबालिकालाई प्रदान गर्ने घोषणा गर्नुभएको छ। यो पक्कै पनि ठुलो कुरा हो। सबैको मनमा त्यो आउँदैन। अहिले वास्तवमा गीत सङ्गीतमा लगानी गर्नु भनेको बालुवामा पानी खनाउनु जत्तिकै हो। र पनि यो प्रकारको एउटा सोच त्यहाँमाथि खर्च गरेर पनि फेरि म अनाथ बालबालिकाको लागि या वृद्धहरूको लागि यो गर्छु भन्ने एकदमै यो ठुलो, एकदमै सम्माननीय र यो ठुलो मन मस्तिष्क हुने मान्छेले मात्र गर्ने काम हो। आदरणीय दाई, गायक सङ्गीतकार, यस दोबाटो एल्बमका सर्जक, उहाँबाट हिजो मात्रै त्यो कुरा बताउनु भएको छ। र हामी बागलुङको, उहाँ अभियसली उहाँ बागलुङको भएको भएर बागलुङको कुनै ठाउँमा जहाँ वृद्धहरू हुनुहुन्छ, दुःख पाउनु भएको छ, यो जाडोको समय छ, हामी यथासम्भव एउटा समिति बनाएर हामीले चाहिँ त्यो वितरण गर्नेछौँ र त्यसको बारेमा पनि यहाँलाई थाहा हुनेछ र यहाँहरूले सक्नुहुन्छ सहयोग गरिदिनु होला। यहाँहरूले पनि उहाँको एउटा सिडी किनिदिएर अथवा सुनिदिएर अथवा कहीँ त्यस्तो इन्फर्मेसन छ जहाँ दुःख पाउनु भएको छ वृद्धहरूले, बालबालिकाले, त्यो ठाउँको इन्फर्मेसन दिनुहोला। अनि हाम्रो आदरणीय प्रकाश सर दासज्यूलाई, त्यस्तै गरी पोखराबाट आफ्नो व्यस्त समयका बावजुद पनि यो कार्यक्रमलाई क्यामेरामा कैद गर्नको लागि आदरणीय मित्र, उहाँ पनि एउटा गायक सर्जक नै हुनुहुन्छ, सुरज श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु जसले हामीलाई समय दिनुभएको छ, सुनिदिनु भएको छ, बसिदिनु भएको छ। मञ्चमा आसन ग्रहण गर्नुभएका सबैजना मेरा अभिभावकहरू हुनुहुन्छ, धन दाई, लालबहादुर दाई, सबैको नाम मलाई याद नभए पनि यहाँहरू सबैकै मायाले म यहाँसम्म आएको हो, हुर्केको हो, बढेको हो। म यही बागलुङको माटोले जन्माएको तपाईँहरूकै भाइ छोरा हो र अर्जुन बसेल दाई पनि मेरो अभिभावक हो। उहाँले पनि जुन जिम्मेवारी मलाई दिनुभयो त्यसले मलाई सङ्गीत क्षेत्रमा अगाडि बढ्नको लागि, आफ्नो ठाउँको लागि अगाडि बढ्नको लागि एउटा अर्को इँटा मलाई थपिदिनु भएको छ। आदरणीय दाईले जुन म प्रतिको एउटा विश्वास गर्नुभयो, मैले पनि धेरै समयलाई म्यानेजमेन्ट गरेर धेरै कुराहरू मिलाएर दाईको उपस्थिति नभए पनि हामी गर्न सक्छौँ दाई, तपाईँ नभए पनि हामी भएर छौँ भन्ने हिसाबले उहाँले हामीलाई विश्वास गरेर यो काम हामीले गरिरहेका छौँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यो बाटो सुनिदिनु होला। त्यसपछि लगत्तै हामी अर्को एल्बमको पनि तयारीमा छौँ। यहाँहरूलाई निरन्तर रूपमा हामीले हाम्रो तर्फबाट गीत सङ्गीतले मनोरञ्जन गराउँदै जानेछौँ। त्यति नै भन्न चाहन्छु। एकपटक फेरि यहाँहरू सबैलाई दीपावलीको शुभकामना दिन चाहन्छु। यसलाई चाहिँ राम्रोसँग मनाउनु होला। जय सङ्गीत, जय देश। Thank you very much.
धेरै धेरै धन्यवाद। आजका कार्यक्रमका विशेष अतिथि एवं नेपाली गीत सङ्गीतमा, गीत गायनमा, सङ्गीतमा, एरेन्जमा निकै सङ्घर्ष गरेर त्यसलाई चाहिँ अलिकति प्रयोगका साथ आम दर्शक श्रोताको चाहना, आवश्यकता र त्यो भावनालाई प्रतिबिम्बित गर्ने गरिकन गीत प्रस्तुत गर्न प्रयत्नशील हाम्रा आदरणीय गायक कलाकार योगेश काजी जोशीज्यूलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु। र अब हामी आजको तपाईँहरूले बहुप्रतीक्षित हुनुहुन्छ कि जसको आवाजमा गीत सुन्नुभएको छ, जसको गीतमा सँगसँगै यहाँहरूले कैयौँ रात एउटा कल्पनामा गुजार्नु भएको छ, व्यतीत गर्नुभएको छ, कैयौँ दिन त्यही गीत सँगसँगै यात्रा गर्नुभएको छ। आज हाम्रो बीचमा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जुन हामी जन्मदाको थाहा पाउने बेलादेखि नै गीत गुन्जिराखेको सुन्ने गरेको गीतहरू भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, तिम्रो मेरो सम्बन्ध अझै कति माथि हुन्थ्यो। निकै चलेको गीत, निकै चर्चित गीत। आज पनि मान्छेहरू वियोगमा पऱ्यो भने, आफूले सोचे जस्तो भएन भने, जोड भएर बिछोड भयो भने हामीले यो गीत धेरै स्मरण गर्ने गर्छौँ र पछुताएर पश्चातापमा यो गीत धेरै सुन्ने गर्छौँ। र अहिलेको यङ जेनेरेसन, युवा पुस्ता जुन उपभोक्तावादको संस्कृति हामी भइराखेको अवस्थामा यो गीतले अझै ज्यादा सुन्ने बनाइराखेको छ र सुनेपछि एक खालको आनन्द त्यसले मलमको रूपमा काम गरिराखेको छ। ठुला ठुला महल होइन, यो गीत सुन्दाखेरि त भयङ्करै हाम्रो मनलाई एकदमै उद्वेलित बनाउँछ र नयाँ ऊर्जा, नयाँ प्रेरणा, नयाँ सन्देश पैदा गर्छ। जसको गीत सुनेपछि हामीलाई कहिले आनन्द, कहिले भावुक दुवै चिज दिन सक्छ र जसको एकल कार्यक्रम समेत पोखरा लगायतका विभिन्न देश विदेशमा कार्यक्रमहरू भइसकेका छन्। र आज हामीले, मैले पटक पटक भनिराखेको छु, हामीले आज दुर्लभ उपस्थिति, दुर्लभ अवसर प्राप्त गरिराखेका छौँ र जसलाई उपस्थिति गराउन धेरै प्रयत्न गर्नुपर्छ र आज हामीले एउटा सुखद समय प्राप्त गरेका छौँ। म आजका कार्यक्रमका प्रमुख अतिथि, नेपाली गीत सङ्गीतले कहिले पनि नबिर्सने नाम, जसको नाम उच्चारण गरे मार्फत उहाँको परिचय काफी हुन्छ, म उहाँलाई यहाँको गीत पनि केही सायद सबै गीत प्रस्तुत गर्न नसके पनि एउटा गीतको केही अंश भए पनि हामीलाई गाएर उहाँले सुनाइदिनु हुनेछ भन्ने अपेक्षासहित म स्टेजमा आफ्ना सारगर्भित भनाइसहित आफ्नो प्रस्तुतिका लागि, आफ्नो मन्तव्यका निमित्त म आजका कार्यक्रमका प्रमुख अतिथि चर्चित गायक कर्ण दासलाई स्टेजमा आमन्त्रण गर्छु। एकपटक जोरदार ताली आउँदै हुनुहुन्छ चर्चित गायक कर्ण दास, जोरदार तालीले स्वागत गरौँ सारगर्भित मन्तव्यका लागि।
सञ्चालक भाइको मिठो शब्दहरूले नै गदगद भइसकेको छु म। यति धेरै सम्मान दिनुभयो कि यो योग्य छु र जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद भाइलाई। यस दोबाटो एल्बम का गायक, सङ्गीतकार, रचनाकार, स्वयं नै प्रोड्युसर पनि हुनुहुन्छ, उत्पादक पनि हुनुहुन्छ। यस कार्यक्रमका सभापति महोदय, आदरणीय बुवा अनि मुवा, साथै हाम्रो भाइ योगेश। आज मैले पहिलोचोटि देख्दैछु योगेशलाई, तर उहाँको गीत पहिला आवाज मैले सुनेको थिएँ, दैव गीत, जसले मलाई आँसु पनि दिएको थियो, रुवाएको थियो। भूकम्प जाँदाखेरि म पनि बाहिर नै थिएँ। दैव गीत हाम्रो सुरजले मलाई पठाउनु भएको थियो। सुरजले म्युजिक त्यो जुन भिडियो छ उहाँ भाइले बनाउनु भएको, आज प्रत्यक्ष भेट्न पाउँदा अति नै खुसी छु। र डायसमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँका विभिन्न सङ्घ संस्था अनि विभिन्न पदमा आसीन विशिष्ट व्यक्तित्वहरू अनि तपाईँ सबै पत्रकार बन्धु अनि आमा बुवा दाजुभाइ दिदीबहिनी सानसाना भाइ बहिनीहरूलाई म मेरो हृदयदेखि नै गएको दसैँ र अब आउने तिहारको शुभकामना भन्दै आजको यो कार्यक्रममा उपस्थित गराउनु हुने सम्पूर्ण टिमलाई म धेरै धेरै आभार र मेरो अभिवादन भन्न चाहन्छु। दोबाटो साँच्चै नै भर्खर देखेँ मैले। यो नामले नै उहाँको मनमा के छ, उहाँले किन यो दोबाटो सिडी किन निकाल्नुभयो, यो आफ्नो गीतहरू किन निकाल्नुभयो, नाम दोबाटो किन राख्नुभयो भनेर प्रश्न आउँछ। धेरै अर्थ छ यसमा लुकेको। हरेक पल मान्छेको जीवनमा दुईटा बाटा, दुईटा सोच, दुईटा अवस्थाहरू आउँछन्। 10 वर्ष अगाडि मेरो पनि त्यस्तै आएको थियो। अनि मैले सोचेँ, एम्बेसीमा गएँ, अमेरिकन एम्बेसीले भिसा त लगाइदियो, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएँ। तर मैले सोचेँ सायद यो मेरो लागि सुखद अवसर हो भनेर अनि म सङ्गीत र अमेरिका, सङ्गीत र अमेरिकाको त्यो दो साँधमा थिएँ, दो बाटोमा थिएँ। अनि मैले ठिकै छ, म केही समय बाहिर जाउँ भनेर म पनि बाहिर आएँ। सायद त्यस्तै त्यस्तै गुनासाहरू यसमा छन्। अलि भर्खरै सुन्यौँ हामीले कति मिठो गीत, आमाको गीत सुन्यौँ, बागलुङको मायाको गीत पनि सुन्यौँ, त्यसरी नै अरू गीतहरू पनि हामी सुन्नेछौँ। यो दुईटा गीतले नै उहाँको सङ्गीतमा सङ्गीतको भावना कस्तो छ त, उहाँले यो एल्बममा के दिन खोजिराख्नु भएको छ हामीले बुझ्न सक्छौँ। फेरि संजोग पनि कस्तो परेको हेर्नुहोस् न, उहाँ अर्जुन, म कर्ण, कर्ण कस्तो राम्रो संयोग, मिठो संयोग हो यो। गीत सङ्गीत एउटा भावनाको खेती हो। एउटा मगजले, एउटा सोचले शब्दहरू लेख्छ, त्यसलाई धुनहरू दिन्छ, गाउनेले गाउँछ, सङ्गीत संयोजकले अझ त्यसलाई सुन्दर बनाउँछ है, अनि हामी तपाईँ हामीसँग पुग्छ। यो ठुलो काम छ। यो खासमा हेर्दाखेरि गीत बज्यो, रेडियोमा बज्छ, तर यो पछाडिको नेपथ्यको काम, पर्दा पछाडिको काम झन् गाह्रो हुन्छ। योगेशले अघि भन्दै हुनुहुन्थ्यो, यो मलाई एकदम हतारमा गरेको हो भनेर भन्दै हुनुहुन्थ्यो, 15 दिन भन्दै हुनुहुन्थ्यो। एकदम गाह्रो काम हो। सायद उहाँले अरू कुनै कुरा पनि सोच्नु भएन यो बाहेक। यो सम्पूर्ण कामको लागि जुन योगेशले जुन मेहनत गर्नुभएको छ त्यसको लागि एउटा जोरदार ताली त अवश्य नै बन्छ, प्लिज। अब हामी सुन्ने काम मात्रै हो र यो सुन्ने क्रममा पनि उहाँले अझै काम बाँकी छोड्नु भएको छैन। यहाँबाट जति पनि फेरि प्रतिफल हुन्छ, अर्को एउटा एकदम हितकारी काम, एउटा मानव हितको काम उहाँले गर्नुभएको छ। यसको 30%, यसको जति पनि बिक्नेछ त्यसको 30% चाहिँ उहाँले वृद्धाश्रम, बालबालिकाहरू, असहाय बालबालिकाहरूको लागि गर्ने भन्नुभएको छ। त्यो सुन्दा झन् मलाई पनि भनौँ न कान नै एकदम गदगद भएको कि यस्तो आजको मन कहाँ छ र? धेरै थोरैको मन हुन्छ कि म कसैको निम्ति गरौँ। मलाई पनि जब कार्यक्रमहरू म गर्न जान्छु, जस्तै म अस्ति अस्ट्रेलिया पुगेर आएको थिएँ, त्यहाँ कार्यक्रम गरेँ, त्यहाँबाट मैले केही रकमहरू लिएर आएँ र मैले पनि वृद्धाश्रमलाई दिएको छु। दिन मन लाग्छ। यस कारण होइन कि मान्छेले देखोस् वा मान्छेले जानोस्, यो होइन। यस कारण हो कि ती वृद्ध वृद्धाहरूले सुखको हाँसो हाँस्न पाउन्। वृद्ध, तपाईँहरू कतिजना वृद्धाश्रम जानुभएको छ? म त गइरहेको छु। वृद्धाश्रमको साह्रै नै तपाईँले दोहोरो पक्ष हेर्न सक्नुहुन्छ। एउटा राम्रो पक्ष छ, अर्को नराम्रो पक्ष पनि छ। नराम्रो पक्षले पनि हामीलाई कुराहरू सिकाउँछ र राम्रो पक्षले पनि हामीलाई कुराहरू सिकाउँछ। म वृद्धाश्रम गएको थिएँ, कुनै कुनै वृद्ध बुवा मुवा उनकै छोराछोरीले गेटमा ल्याएर छोडिदिएका पनि छन् कि, बा एकछिन बस्नुहोस्, ए आमा एकछिन बस्नु, म पानी लिएर आउँछु भनेर फरार। कोही कोही नाता नातिनीले पनि ल्याएर छोडिदिएकाहरू छन् त्यहाँ। एउटा एकदम मिठो संयोग त मिठो एउटा कथा छ। म त्यहाँ जाँदाखेरि एकजना वृद्धसँग भेट भयो, समथिङ के श्रेष्ठ हुनुहुन्छ, उहाँलाई नेपाली बोल्न आउँदैन, एकदम सधैँ हँसिलो र मिथुनको चाहिँ एकदम फ्यान हुन्छ, मिथुन चक्रवर्तीको एकदम फ्यान। लगभग लगभग 70 वर्षको पुगिसक्नुभयो, एकदम अलिक डल्ले डल्ले हुनुहुन्छ तर एकदम फुर्तिलो हुनुहुन्छ। अनि उहाँलाई मैले सोधेँ, तपाईँ मिथुनको फ्यान हो? म मिथुनको फ्यान हो, म फिल्म हेर्छु मिथुनको, राम्रै बोल्नुहुन्छ, अलिक तोतले तोतले हुनुहुन्छ। अनि
अनि तपाईँ कति वर्ष पुग्नुभयो भनेर सोधेँ मैले। म 18 वर्ष पुगेँ भन्नुभयो है। 70 वर्षको मान्छेले अझै पनि म 18 वर्षको छु, सधैँ जवान। त्यस्तो सोचले पीडित, शरीरले पीडित व्यक्तिहरू वृद्धाश्रममा बस्छन् र त्यो वृद्धाश्रमको लागि हामी जवानहरूले सोच्नु जरुरी पनि छ। ती जसले आफ्नै छोराछोरीले, आफ्नै नाता नातिनीले वृद्धाश्रमको गेटमा छोडेर जान्छन्, त्यस्ताहरूको लागि काम गर्छ वृद्धाश्रमले। मलाई अर्जुनको त्यो एउटा भावना अति नै राम्रो लाग्यो कि वृद्ध वृद्धाहरूको लागि उहाँले अमेरिकामा बसेर पनि त्यो असल सोच लिनुभएको छ। त्यसको लागि हामी सबैले उहाँलाई चाहिँ ताली बजाएर धन्यवाद दिनुपर्छ। र अझै उहाँको यो मल्लकारी काम अझै उज्जवल होस्, अझै राम्रो होस्। यो एल्बम तपाईँहरूले किनेर तपाईँहरूले अर्जुनलाई मात्रै सपोर्ट गर्नुभएको छैन, तर अब तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ वृद्धाश्रमको लागि, बालबालिकालाई सहयोग गर्दै हुनुहुन्छ। तपाईँहरूले दिनुभएको जति पैसा दिनुहुन्छ त्यसको 30% उता पनि जानेछ। हामी सबै मिलेर सहयोग गरौँ। अर्जुनको यो जुन अर्जुन भाइको यो एल्बमले अझ उत्तरोत्तर प्रगति गरोस् र अझ निखारिएर अर्को एल्बमहरू पनि योगेश मार्फत नै यसरी फेरि बजारमा आओस्। म यही शुभकामना दिन चाहन्छु। तपाईँहरूले जुन यो सौहार्दपूर्ण एउटा सम्मान दिनुभएको छ उहाँलाई एकदमै यो सम्मान उहाँले पक्कै पनि सम्झिराख्नुहुनेछ र आउने दिनहरूमा अझै मिठा मिठा सङ्गीत, मिठा मिठा शब्दहरू, मिठा मिठा भावनाका गीतहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ अनि रमाउने अनि नाच्ने त छँदैछ। एनिवे, म एकदम खुसी छु। मलाई यो तपाईँहरूको यो मिठो भेलामा, यो साङ्गीतिक भेला हो, यो एउटा नयाँ गायकको जन्म भएको छ आज र यो कार्यक्रममा मलाई जुन सम्मान दिनुभयो, जुन प्रमुख अतिथिको भूमिकामा जुन राख्नुभयो, यसका लागि तपाईँ सबैजना अनि योगेश भाइलाई म एकदम धन्यवाद दिन चाहन्छु। यस्ता अर्जुनहरू अझै जन्मिन् बागलुङबाट। हुन त बागलुङसँग मेरो छुट्टै मितेरी छ, छुट्टै नाता छ। मेरो धेरै धेरै वर्ष पहिला घनिष्ठ मेरा साथी दुर्गा शाक्य, कविन्द्र अनि स्काई ब्यान्डका साथीहरूसँग म धेरै साङ्गीतिक हातेमालोहरू गरेको छु। तर आज फेरि यो पछिल्लो समयमा आएर यस्ता युवा, हाम्रो योगेश जस्ता युवा जसको गीतले आँखाभरि आँसु आउँछ, तर असल आँसु है। दैव गीत सुनेर म रोएँ, यसको अर्थ होइन कि मलाई दुःख लाग्यो, मलाई खुसी लाग्यो कि एउटा गायकले भूकम्प पीडितको लागि त्यति दर्द भरिएको होइन, मुटु नै छुने खालको गीत उहाँले सारा संसारलाई दिनुभयो। यस्तै काम अरू पनि आउन्। म आशा गर्छु योगेशसँग अझै मेरो अब चाहिँ प्रत्यक्ष रूपमा साङ्गीतिक काम पनि होस्, हामी दुवैजना मिलेर केही नयाँ कामहरू पनि ल्याउनेछौँ र तपाईँहरूलाई मनोरञ्जन अवश्य दिनेछौँ। फेरि पनि यो तिहारको शुभकामना दिँदै र समस्त महानुभावहरू, तपाईँहरू प्रियजनहरूमा साङ्गीतिक अभिवादन र यो तिहारको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। अब मेरो आवाजबाट गीत त नसुनी यहाँ मलाई पठाउनुहुन्न। म अर्जुन भाइलाई सम्झिँदै एउटा गीत, मेरै गीत म तपाईँहरूलाई सुनाउँछु। यो गीत सायद तपाईँहरू कतिजनाले सुन्नुभएको छैन होला, मेरो प्रीत एल्बमबाट हो। उहाँलाई सम्झिँदै है, अहिले भर्खरै योगेशबाट थाहा पाएँ, उहाँले धेरै नै दुःख गरेर अमेरिका पुग्नुभयो। आज जुन सजिलो दिनहरू आएका छन्, यी सजिला दिनहरूमा हामीलाई सम्झिनु भएको छ, सङ्गीतलाई सम्झिनु भएको छ। हुन त विदेश गएर धन कमाएर मान्छेहरू मातिएका पनि छन्, जसले चाहिँ अरू थुप्रै नकारात्मक कुराहरूमा खर्च गर्छन्, नकारात्मक कुराहरूमा अगाडि बढ्छन्, तर उहाँले यो असल गर्नुभएको छ। यसको लागि म उहाँको मन बुझ्न सक्छु। अझै राम्रो गर्दै जाउँ, ईश्वरले अझै निगाह आशीर्वाद दिँदै जाउँ। उहाँलाई नै सम्झिँदै एउटा गीत। मलाई यसको सुर ठ्याक्कै याद आएन। परदेशको सुख भन्दा घरकै दुःख जाति, विरहको आगो ले हो पोल्छ मेरो छाती, परदेशको सुख भन्दा घरकै दुःख जाति, बिरहको आगोले हो पोल्छ मेरो छाती, पोल्छ मेरो छाती। यो एउटा गीत उहाँलाई सम्झेर मलाई यो गीत गुनगुनाउनु मन लाग्यो। परदेशमा भएका हामी, म पनि 10 वर्ष बिताएँ परदेशमा हुँदाखेरि साह्रै गाह्रो हुन्छ आफ्नो परिवार, आफ्नो देश। बाई the way मेरो छोरा यहीँ छन्, माइलो छोरा, एकचोटि उठिदियो प्लिज। तपाईँले म कति बुढो हुन्छु छु थाहा पाउनुहुनेछ। मेरो ठुलो छोरा, माइलो छोरा हो, अहिले IT engineer गर्दैछन्। मेरो सुरज पनि धेरै, मैले सानो भर्खरै भनौँ म 21 वर्ष हुँदा 15, 16, 14, 15 वर्षका थिए। मेरो भाइ प्रभात प्रतीक पनि यहाँ हुनुहुन्छ। साह्रै राम्रो गायकहरू हुन् यिनीहरू र उनीहरू हामी सँगसँगै अहिले जब म फर्केँ, हामी सँगसँगै छौँ, लगभग 1 वर्ष भयो म फर्किएको पनि, र सबै हामी गायक छौँ। मभन्दा मिठो गाउनुहुन्छ आजकल उहाँहरू, कुनै दिन उहाँहरूको पनि एल्बम फेरि पाउनुहुनेछ। बाहिर बस्दाखेरि साह्रै नै गाह्रो हुन्छ। अनि त्यस्तै पीडाहरूमा मैले पनि गीतहरू लेखेको थिएँ। आमाले के सोच्नुहुन्छ र देशले के सोच्छ भनेर मैले एउटा गीत लेखेको थिएँ। परदेशबाट छोरो फर्केन, परदेशबाट छोरो फर्केन, काललाई रोकी रोकी सबैसँग बाजी ठोकी, आज आउला भन्दै भोलि आउला भन्दै पर्खी बसेकी बुढी आमा, परदेशबाट छोरो फर्केन। रणमा पर्यो कि भोकै मर्यो कि धनको दास भो कि माया जालमा फस्यो कि, यो कस्तो मोह परदेशको, किन घट्दैछ माया स्वदेशको। न मातृभूमि न मातृ सेवा, बढ्दैछ धुइरो प्रवासको। आउँछु आउँछु भन्थ्यो, चारै धाम घुमाउँछु भन्थ्यो, आशै आसमा बसेकी बुढी आमा, परदेशबाट छोरो फर्कियो। आशा गरौँ जसरी सङ्गीत फर्किएको छ अर्जुनको, जसरी म फर्किएँ अमेरिकाबाट सधैँको लागि, त्यसरी नै छिटै भाइ पनि आउनुहुनेछ। फेरि यस्ता सङ्गीत, फेरि यस्ता कोसेलीहरू तपाईँहरूको माझमा ल्याउनुहुनेछ। जाँदा जाँदै संसारको एकदम ध्रुव सत्यमा आधारित मान्छे होस् वा चौरको लिली फुल होस्, सुन्दर गुलाबको फुल होस् वा कमलको फुल होस्, जब जन्मिन्छ कोइलिनै पर्छ। मान्छे पनि जन्मिन्छ, मृत्यु अवश्य नै छ। र पनि हामीसँग के छ, एउटा हौसला छ। त्यो हौसला सँगसँगै एउटा गीत, अन्तिम गीत आजको लागि, जुन गीतले मलाई जन्मायो, म यो गीत मेरो आमा गीत भन्छु यसलाई, जसले मलाई जन्मायो।
तपाईँहरू सामु चिनाएँ, तपाईँहरूको हृदयमा बास पाएँ, त्यही गीत तपाईँहरूको सामु राख्दै बिदा पनि हुन्छु। हे हे ला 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 ला। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला। तपाईँहरूलाई पनि आउँछ होइन कि? ल एकचोटि सँगै गुनगुनाउँ। हे हे ल सबैजना ला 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 ला। एकचोटि फेरि लास्ट। हे हे सबैजना ला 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 ला। धन्यवाद, धन्यवाद। तपाईँहरू यो टाइगर चोकमा बस्नुहुन्छ, बाघ लुक, खासमा बाघ लुक रहेछ होइन, खासमा बाघ लुक्ने ठाउँ। तपाईँहरू पनि बाघ नै हुनुहुन्छ। तपाईँहरूको जीवन सधैँ बाघ जस्तै होस्, शानदार है त, खास देहाको शुभकामना। ल फेरि भाइको अनुरोधमा उहाँले अघि नैदेखि भेटिएर छुट्नुको धेरै प्रशंसा गरिसक्नु भएको छ। हामी भेटिन्छौँ, छुट्नुपर्छ होइन, केही समय भेट्छौँ, हामी छुट्नै छ। भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। ओ भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। ओ हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि चर्चित गायक कर्णदासलाई एकपटक जोरदार ताली बागलुङको तर्फबाट, हाम्रो समग्र आजका कार्यक्रमको आयोजक टिम सबैको तर्फबाट हामी धेरै धेरै आभारी कृतज्ञ छौँ। यहाँको जुन न्यानो आतिथ्यता पाएका छौँ। अब भन्नुपर्ने बेला आएको छ, भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, किनकि हामी छुट्ने बेलामा आएका छौँ। तर पनि केही छैन, भेट हुनका लागि पनि फेरि छुट्नै पर्छ। र यो गीतसँग पनि बागलुङसँग उहाँको साइनो गाँसिएको छ कि यो गीतको सर्जक चाहिँ बागलुङका उपेन्द्र खड्का। हजुर, त्यस कारणले उहाँको अब बागलुङसँग अझै निकट साइनोहरू, साङ्गीतिक सम्बन्धहरू गाँसिनेछ, जसले गर्दा बागलुङले पनि नेपाली सुगम सङ्गीतमा, नेपाली लोक पप गायनमा, नेपाली सेन्टिमेन्टल गायनमा पनि अझै माथि जाने सौभाग्य र त्यो अवसरहरू प्राप्त गरिराख्नेछ। त्यसका निमित्त म उहाँलाई विशेष आग्रह पनि गर्न चाहन्छु र हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँहरू सबै आत्तिराख्नु भएको छ। गीत सुन्दाखेरि चाहिँ लम्बे नै हुन्छ भन्ने हुन्छ, तर यसरी बोल्दा भाषण सुन्दाखेरि चाहिँ छिटो सक्दैन हुन्छ भन्ने मनोविज्ञान चाहिँ हाम्रो छ। त्यसलाई ध्यानमा राख्दै म परिवारको तर्फबाट यति बेला आमाको मनमा पनि थुप्रै भावनाहरू मुखरित भइरहेको होला, बुवाको मनमा पनि त्यो खालको भावनाहरू मुखरित भइराखेका होला, मनभित्रभित्रै धेरै कुराहरू आइराखेका होला। यस हिसाबले र यो सन्दर्भमा मलाई पनि अर्जुन पोसिल जो एउटा सङ्घर्षको पर्यायवाची नाम हो, जसले आफ्नो विगतको पृष्ठभूमि निकै सङ्घर्ष र कठिनता र जोखिमताका बीचमा आज एउटा सहज।
मैले मान्नुपर्ने मेरा पिता पछिका दाजु बलबहादुरबाट सुरु गर्न चाहन्छु। र परदेशमा बसेर मेरो माया, मम्मीको माया, भाइको माया, दिदीबहिनीको मायामा धेरै नै डुबिरहनु भएको छ। छोरा अर्जुनलाई म धन्यवाद दिन चाहन्छु। सबै यस मञ्चमा उपस्थित हुनुभएका दिदीबहिनी, चेलीबेटी, भाइ छोराहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सधैँभरि यसरी नै हामी बोल्न पाऊँ, भेट्न पाऊँ भन्ने आशा गरेको छु। मेरो छोरा मात्रै होइन कि सर्वसाधारण सृष्टिमा उत्पत्ति भएका युवाहरूले पनि यस्तै काम गरून् भन्ने आशा गर्न चाहन्छु। मैले मात्रै खाएर, म मात्रै हिँडेर, म मात्रै हाँसेर, म मात्रै नाचेर यो संसार कहिल्यै बन्दैन भन्ने कल्पना पनि गर्न चाहन्छु। र यस विषयमा मैले एउटा कुरा के भन्न चाहन्छु भने म एउटा 10-15 जनाको मालिक भएर जस्तो राज परिवार जस्तो भएर बसेका छन् भने म घरमा मेरो चाहिँ नि 10-15 जनाको चाहिँ नि मालिक राजा भएर बसेको छु अहिलेसम्म। त मैले जस्तो सङ्घर्ष गरेर गरेको थिएँ त्यस्तै गरेर मेरा छोरा अर्जुन बसेलले नि मेरो दिमागलाई र मेरो मनभावना बुझेर उसले आफ्नो कर्तव्य निभाएर परदेशमा बसे पनि सबै चेलीबेटी, आफ्ना छिमेकी, आफ्ना बुवा मान्ने र मान्यजनहरूलाई अहिलेसम्म राम्रोसँग प्रगति शुभकामना दिँदै गरेको छ, दिएको छ। म खुसी छु सबैमाथि। र यस विषयमा मैले मान्नुपर्ने दाजु बलबहादुर, भाइ छोरा चाहिँ राजकुमार गोसेल र पनि म पनि अहिलेसम्म मानेकै छु, मान्दछु पनि, भविष्यसम्म मान्छु पनि। उनले जे गरे तापनि मैले मान्नु कर्तव्य मेरो दाजु बलबहादुरको मैले मान्दछु। भाइ चार भाइ छौँ र पनि उनीहरूको अहिले केही सम्पर्क पनि भएको छैन, नभए पनि म खुसी छु। आएनन्, आएका छन्, चार भाइ छौँ। चार भाइमा म एउटा माइलो दाजु हुँ, सबैले मान्ने जान्ने गरेका छन्, म खुसी छु। र यस विषयमा सबभन्दा ठुलो कुरा मलाई दुःख लाग्दो र पीडा लाग्दो, हामी चार भाइ मध्येमा सबै एक ठाउँमा भएर बसेर राम्रो गान बोली, राम्रो गीतहरू सुन्न पाए, राम्रो बोली सुन्न पाए कति भगवान्ले हेर्नुहुन्थ्यो होला, धरतीमा कति धुलो पलाउँथ्यो होला, कति पानी बग्थ्यो होला भन्ने आशा लिएको थिएँ। तर कसैलाई त्यो मनमा लागेन र पनि त्यो पनि ठिकै छ भनेर म आशा गर्दछु। मेरो एउटा प्रकाश छोरा अनि अर्जुन छोरा।